उद्योग विभागमा अहिलेसम्म 7529 उद्योगहरू दर्ता भएका छन्, जसको कुल उत्पादन क्षमता 1 खर्ब 76 अर्ब 23 करोड 31 लाख रुपैयाँ बराबर छ। तर ती उद्योगमा 15 खर्ब 2 करोड 31 लाख रुपैयाँ चुक्ता पुँजी रहेको छ। यस्तै लघु घरेलु तथा साना उद्योग अन्तर्गत 83,803 उद्योग सञ्चालनमा छन्। साना उद्योगको उत्पादन क्षमता पनि यस वर्ष बढेको अनुमान उद्योग विभागको छ। खास गरी पर्यटन क्षेत्र, कृषि, सेवा क्षेत्र, ऊर्जा लगायतका क्षेत्रका उद्योगहरू सबैभन्दा बढी सञ्चालित छन्। आर्थिक वर्ष 2075-76 को यो अवधिमा मात्रै 325 उत्पादनमूलक उद्योग दर्ता भएका छन्। यी उद्योगहरूले वार्षिक 21 अर्ब 32 करोड 27 लाख रुपैयाँ बराबरको उत्पादन गर्ने क्षमता राख्छन्। बजेट मार्फत सरकारले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर बढ्दो आयातले उत्पादनमूलक क्षेत्र निरुत्साहित बनेका छन्। यस्तै सरकारले रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्ने बताए पनि अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन।
अन्तर्राष्ट्रिय मूल्य अभिवृद्धिका चाहिँ उद्योगहरू, मूल्य संयन्त्रसँग जोडिने उद्योगहरू, त्यो पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यसलाई पनि हामीले कम्प्लिटली इग्नोर गर्न चाहिँ मिल्दैन। तर अब स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग भयो भने त्यसले चाहिँ मुलुकभित्रै रोजगारी बढी सिर्जना गर्ने र त्यसपछि खास गरेर चाहिँ सीमान्तकृत वर्ग र विपन्न समुदायहरूलाई पनि अन्तर्राष्ट्रिय व्यापारको मूलधारमा ल्याउनका लागि चाहिँ त्यसले चाहिँ मद्दत पुग्छ, पुर्याउँछ।
वर्षको उत्पादनमूलक उद्योगको उत्पादन क्षमता आर्थिक वर्ष 2072-73 उत्पादनमूलक उद्योग 135, चुक्ता पुँजी 51 अर्ब 6 करोड रुपैयाँ, उत्पादन क्षमता 7 अर्ब 46 करोड रुपैयाँ बराबर। आर्थिक वर्ष 2073-74 उत्पादनमूलक उद्योग 125, चुक्ता पुँजी 33 अर्ब 75 करोड रुपैयाँ, उत्पादन क्षमता 10 अर्ब 20 करोड रुपैयाँ बराबर। आर्थिक वर्ष 2074-75 उत्पादनमूलक उद्योग 130, चुक्ता पुँजी 61 अर्ब 15 करोड रुपैयाँ, उत्पादन क्षमता 16 अर्ब 11 करोड रुपैयाँ बराबर। उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्न सरकारले देशभित्रै उत्पादन हुने वस्तुको आयातमा कडाई गर्नुपर्ने उद्योगीहरू बताउँछन्।
डकुमेन्ट जब हामीले पेस गर्छौँ, त्यो पेस गरिसकेको महिनौँ दिनसम्म पनि त्यसमा हामी झुलाइराखेको हुन्छ। कहिले चाहिने प्रक्रिया नपुग्ने, कहिले चाहिने अब ब्याङ्कसँग चाहिने सरकारले छुट्याएको अनुदान रकमको बजेट सकिने हैन, यस्ता कारणले गर्दाखेरि चाहिँ निकै झन्झटिलो हामीले महसुस गरेका छौँ।
अहिले अर्थतन्त्रको संरचना हेर्दा कृषि क्षेत्रले 27.3%, सेवा क्षेत्रले 57.81%, उद्योग क्षेत्रको मात्रै 14.6% को योगदान दिएको देखिन्छ। यिनै क्षेत्रमा सबैभन्दा बढी रोजगारी पनि छ। तर स्वदेशमै उत्पादित वस्तुभन्दा आयातित वस्तु सस्तो हुने भएकाले उत्पादनमूलक उद्योगले सोचे अनुरूप क्षमता विकास गर्न सकेका छैनन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ पवन तामाङ, काठमाडौँ।